साइक्लिङ मैले हिजै मात्रै पनि फेसबुकमा कसैको फेसबुकमा एउटा कमेन्ट गरेको थिएँ, एउटा साइक्लिङ गरिरहेको फोटोमा चाहिँ कसैले उसले मजाले पहिला चलाउँथ्यो साइकल भनेर, यस्तो साइकल त उसले जमानामा कति चलायो चलायो, मैले त्यसमा पनि भनेको थिएँ पहिला त्यो बेला बाध्यता थियो होला, तर अब अहिले चाहिँ सोख भएको छ, परिवर्तन त्यति मात्रै हो भनेर। त्यस्तै भएको छ अहिले पनि। अब पहिला साइकल एकदमै धेरै चलाइयो एउटा सवारी साधनको रूपमा। हाम्रो बाल्यकालका बेला त मोटरसाइकल त अब त्यो ऊ हुन्थ्यो, गाउँमा एउटा दुईवटा हुन्थ्यो, त्यो कारणले गर्दाखेरि साइकल नै सवारी साधनको चाहिँ माध्यम रहेको थियो र हामी पनि स्कुल जाँदाखेरि साइकल कति चलाइयो र नजिकैको सहरहरू जाँदाखेरि पनि साइकल चलाएर हामी फिल्म हेर्न, बिर्ताउनु फिल्म हेर्न गएको पनि अहिले सम्झना ताजै छ। तर अब अहिले चाहिँ एउटा अस्ट्रेलियामा यो एउटा सोख जस्तै भएको छ र एउटा अर्को बाध्यता अर्कै तरिकाले भएको छ, एउटा आवत जावतको लागि नभएर अब यो एक्सर्साइज पेट बढेको छ, एउटा एक्सर्साइजको माध्यम पनि साइक्लिङ हुने भएको कारणले। र यो फेरि अस्ट्रेलियामा साइक्लिङको लागि एकदमै राम्रो व्यवस्था पनि रहेको छ, ट्र्याकहरू एकदमै राम्रो चाहिँ व्यवस्था गरेको छ सरकारले। र यही हाम्रो घर छेउमा ग्रिन एकरको छेउमा रहेको एउटा टरेन्स रिभर भन्ने छ, त्यसको किनारै किनारमा चाहिँ एकदमै राम्रो मनोरम साइक्लिङ ट्र्याक रहेको छ। आज अब अहिले म चाहिँ एकैछिनमा बेलुका इभिनिङमा काम छ, अहिले चाहिँ म एकैछिन त्यता साइक्लिङ ट्र्याकमा जान गइरहेको छु र त्यहाँ कस्तो कस्तो दृश्यहरू छ, के के सुविधाहरू छ भनेर विशेष गरी नेपालबाट यो भिडियो हेर्नुहुनेहरूको लागि चाहिँ यो एउटा नौलो कुरा हुन सक्दछ र यहीँ पनि साइक्लिङ नगर्नुभएका मानिसहरूको लागि पनि यो जानकारी हुन सक्दछ। तर साइक्लिङ गरिराख्नु भएकोहरूले त यहाँ देखिराख्नु भएको छ, यो टरेन्स रिभरको किनारे किनार यो माथि एथलस्टोन भन्ने सबबबाट सिटी जोड्ने यो एकदमै फेमस, एकदमै राम्रो ट्र्याक रहेको छ र साइक्लिङ गर्नेहरूलाई थाहा छ, नगर्नेहरूलाई आज म लिएर जाँदैछु।
अवश्य पनि अब हावा जति राम्रो भयो टायरमा चलाउनुको लागि त्यति नै सजिलो हुन्छ। त्यो कारणले गर्दाखेरि अब म अहिले हावा चेक गर्न गइरहेको छु र कम्ती रहेको खण्डमा म हावा पनि भर्नेछु। हावा अहिले म भरिरहेको छु र अब पानी अवश्य पनि हामीलाई गर्मी छ अहिले, घाम लागेको छ, त्यो कारणले गर्दाखेरि पानी चाहिने नै भयो। मैले पानी पनि लोड गरिसकेको छु। 44, म चाहिँ 45 PSI मेरो प्रिफर्ड।
अब हावा पनि भरिसकेको छु, मैले पानी पनि लोड गरिसकेको छु। अर्को कुरा भनेको चाहिँ हेलमेट रहेको छ। अब यो मेरो हेलमेट चाहिँ काहीँ छोडिएको कारणले गर्दाखेरि अहिले मैले छोराको हेलमेट लगाउनु पर्ने बाध्यता छ। यो हेलमेट केही सानो छ, एउटा एक्स्ट्रा हेलमेट रहेको थियो, त्यो पनि मैले चाहिँ फ्याँकेँ, चाहिँ बिनमा हालिदिएको कारणले गर्दाखेरि यो अहिले मलाई केही कठिनाइ भएको छ। यहाँबाट अब दूरीको हिसाबले हिल्स चाहिँ 15 किलोमिटर रहेछ र सिटी चाहिँ जम्मा यहाँबाट 5 किलोमिटर मात्रैको दूरीमा छ र हिल्सबाट सिटीसम्म जम्मा यो ट्र्याकको लम्बाइ चाहिँ 20 किलोमिटर रहेको छ भनेर यहाँ लेखिएको छ। अहिले चाहिँ बिना हेलमेटै यहाँ म आइरहेको छु। मैले अघि भनेको थिएँ, मैले कहीँनिर मेरो हेलमेट छोडिएको कारणले गर्दाखेरि चाहिँ मैले लाउन सकिनँ ला भनेर, तर मैले चाहिँ यो एउटा हाम्रो साइक्लिङ ट्र्याकमा एडिलेडका मान्छेहरूको चाहिँ यो अनेस्टी चेक गर्नको लागि मेरो हेलमेटलाई हामी 3 दिन अगाडि यहाँ आउँदाखेरि नारायण खड्कासँग हामीले यहाँ फोटो खिचेका थियौँ र यहीँनिर मैले छोडेर गएको थिएँ र म अहिले चाहिँ चेक गर्नको लागि यहाँ आइसकेको छु र म देखिरहेको छु मेरो हेलमेट कसैले पनि लगेको छैन, यहीँनिर झुन्डेर बसिरहेको छ यो 3 दिनदेखि। सो यो मेरो हेलमेट अवश्य पनि हामी यो चौतारामा बसेका थियौँ र उताबाट मैले फोटो पनि खिचेको थिएँ। मैले यो फोटो खिचेर पनि यहाँ राख्नेछु र मेरो हेलमेट चाहिँ जहाँको त्यहीँ यहीँ रहेको छ।
म यो मेरो हेलमेट चाहिँ लिँदैछु अहिले र अब म यो लगाउने छु र लगाएर अनि म फ्रन्टबाट फोटो लिनेछु, भिडियो लिनेछु। ये 3 दिन पछाडि चाहिँ मैले यो हेलमेट जहाँ छोडेको त्यहीँनिर पाएको छु। यो एउटा एकदमै मनोरम पार्क रहेको छ, मनोरम स्थल रहेको छ र यस्तै यो पार्क, यो स्थल जस्तै यहाँका मान्छेहरू, यहाँ आउने मान्छेहरू पनि रहेका छन् भनेर आज प्रमाणित भएको छ, प्रष्ट भएको छ। किनभने मैले 3 दिन पछाडि पनि मेरो हेलमेट चाहिँ मैले यहीँ जहीँको त्यहीँ जहाँ छोडेको त्यहीँनिर पाएको छु। सो अवश्य पनि यो एकदमै रमाइलो बाटोमा रमाइलो ट्रेल रहेको छ र यहाँ छेउमा चाहिँ मेरो छेउबाट ओभान यो अचम्मको खालको गाडी पनि चल्छ। एउटा रेल जस्तै यो ट्र्याकमा हिँड्ने बसहरू जुन चाहिँ 80 किलोमिटरको स्पिडमा यो नर्दन सबर्बहरूलाई चाहिँ एडलेड सिटीसँग जोड्ने गर्दछ। यो मेरो छेउमा यो रहेको छ र म यहाँ ओभानमा बसहरू आएको खण्डमा त्यसलाई पनि म यहाँ मेरो भिडियोमा समेट्ने प्रयास गर्नेछु। एकदमै यो रमाइलो बाटोबाट म गइरहेको छु अहिले चाहिँ साइक्लिङ गरेर। घाम पनि छ, अहिले 26 डिग्री छ क्यारे टेम्परेचर र अहिले चाहिँ गर्मी भएको छ। साइक्लिङ गरेपछि पसिना आएन भने साइक्लिङ गरेको के मजा भएर। अब यो चाहिँ ओभान बस हिँड्ने बाटोमा छु म। केही बेर यहाँ चाहिँ अब बसको प्रतीक्षा पनि गर्नेछु। बस आएको छ मेरै अगाडिबाट र यो बस भर्खरै गएको छ र उताबाट पनि अर्को एउटा बस आइरहेको छ। यो ट्र्याकमा हिँड्ने बस मैले चाहिँ यो एडलेडभन्दा बाहेक अन्त कतै पनि देखेको छैन। यहाँनिर चाहिँ ओभानको यो ट्र्याक भनेर भनौँ अनि साइक्लिङ ट्र्याक लगभग समानान्तर भएर एकै ठाउँबाट जान्छ र यो बिचमा चाहिँ यो बारले भनेर भनौँ, यो फलामको बलियो बारले चाहिँ यसलाई छुट्याइएको छ साइक्लिङको यो बाटो र यो ओभानको बाटोलाई।
स्काईबाट पनि निकै रमाइलो देखिन्छ, निकै रमणीय देखिन्छ। यो टरेन्स रिभरको किनारमा किनारै किनार गएको छ यो साइक्लिङ ट्र्याक। त्यहाँ मान्छे हिँडिरहेको पनि हामीले देख्न सक्दछौँ र यहाँ रुखहरू हरियाली एकदमै धेरै छ। गर्मीभन्दा गर्मीमा पनि यो सानो खोस रहेको कारण, खोल्सो रहेको कारणले गर्दाखेरि चाहिँ यहाँ शीतल हुने गर्दछ र धेरै तातो हुने गर्दैन। त्यो कारणले गर्दाखेरि पनि यहाँ बिहान होस्, बेलुका होस् र दिउँसो होस्, जुनै बेला पनि यहाँ पैदल हिँड्ने यात्रीहरू अथवा चाहिँ यो वक गर्ने मान्छेहरू अथवा चाहिँ इलेक्ट्रिक स्कुटरमा हिँड्ने मान्छेहरू अथवा चाहिँ साइकल भनेर भनौँ, जे भए पनि यो एउटा लेजर एक्टिभिटिजको लागि यो एकदमै प्रख्यात रहेको छ, एकदमै चर्चित रहेको छ। र यो छेउमा यो मोटर बाटो रहेको छ र मोटर बाटोका चाहिँ तलबाट यो ट्र्याक जाने गर्दछ र यो माथि बाटोमा चाहिँ गाडीहरू पनि गुडिरहेका छन्, यहाँ भिडियोमा देख्न सकिन्छ। र यहाँबाट एकदमै पर परसम्मका दृश्यहरू, यो चाहिँ स्काई ड्रोनबाट मैले यो एउटा सानो क्लिप पनि लिएको छु र एकदमै राम्रो देखिन्छ माथि आकाशबाट पनि र तल साइक्लिङ गर्दाखेरि र हिँड्दाखेरि पनि यो चाहिँ एकदमै रमाइलो छ, एकदमै मेन्टेन गरेको छ सरकारले पनि। अवश्य पनि अब हामीले यहाँ ट्याक्स राम्रो तिरेका हुन्छौँ, राम्रैसँग तिरेका हुन्छौँ हरेक वर्ष हरेक पे स्लिपमा। तैपनि अब यो खालको यस्तो खालको विकास देख्दाखेरि, यो मेन्टेनेन्स देख्दाखेरि चाहिँ यसरी तिरिएको ट्याक्सको एकदमै सदुपयोग भएको जस्तो लाग्दछ। र बेला बेला फुर्सद भएको बेलामा अथवा चाहिँ एकदमै स्ट्रेसफुल समयमा पनि यसरी यो पार्कमा गएर, यो साइक्लिङको ट्र्याकमा गएर केही समय बिताउँदाखेरि चाहिँ मनलाई एकदमै आनन्दित हुने गर्दछ।
त्यही कारण होला यहाँ जति बेला पनि जुनै बेला पनि मानिसहरू प्रशस्त मात्रामा हामीले देखिरहेका हुन्छौँ। मान्छेहरू हिँडिरहेका हुन्छन्, इलेक्ट्रिक स्कुटर चलाइरहेका हुन्छन् अनि साइक्लिङ गरिरहेका हुन्छन्। केही मानिसहरू बालबच्चालाई लिएर यहाँ गए पनि त्यहाँ ठाउँ ठाउँमा बच्चाहरूलाई खेलाउने पार्क समेत रहेको छ, जहाँ बच्चाहरूलाई भुलाउन सकिन्छ।
अब यो मैले भनेको थिएँ यो ट्रेलमा साइक्लिङ नगर्नु हुने मान्छेहरूलाई चाहिँ मैले आज यो ट्रेल घुमाउँछु भनेर। करिब 1.5 घन्टा भएको छ, घाम एकदमै लागेको छ र मेरो काममा पनि जानुपर्ने बेलुका भएको कारणले गर्दाखेरि म अब यो यात्रालाई चाहिँ यहीँनिर बिट मार्दैछु। अब यो अवश्य पनि तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला। राम्रो लाग्यो भने अवश्य पनि लाइक तथा सेयर गर्नु नबिर्सनु होला र केही प्रतिक्रिया भए कमेन्ट गरेर बताउन नबिर्सनु होला। र अब चाहिँ म यो मनमोहक दृश्यहरू समेटेको जति साइक्लिङ गरे पनि जति हिँडे पनि नअगाइने खालको दृश्य छ, यहाँहरूले पनि देखिसक्नु भएको छ। र म आजको लागि चाहिँ अब बिदा माग्दछु। नमस्ते।